त्यो व्यक्तिलाई छुएको लुगा यानि लगाएको लुगाबाट अर्को व्यक्ति चङ्गाई हुन सक्नुहुन्छ। यहाँ एलिशा अगमवक्ताको हड्डीले त त्यो लासलाई जीवित नै बनाइदियो। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र म लगायत हाम्रो इन्टायर टिम हामी सकुशल छौँ। तपाईँहरू सकुशल हुनुहुन्छ भन्ने म विश्वास राख्दछु। तपाईँहरूको प्रार्थनाको अपेक्षा हामी राख्दछौँ र तपाईँहरूले हाम्रो लागि प्रार्थना गरिराख्नु भएको छ भन्ने म विश्वस्त छु। र ढिलो नगरिकन आजको वचनतर्फ हामी अगाडि बढ्नेछौँ र आजको वचनको शीर्षक रहेको छ एलिशाको हड्डीलाई छुँदा। पवित्र बाइबलको दोस्रो राजाको पुस्तक 13 अध्यायको 20 र 21 पदलाई हामीले अध्ययन गर्दाखेरि एलिशा अगमवक्ता वृद्ध भएपछि उहाँ प्रभुमा सुत्नुहुन्छ। उहाँ प्रभुमा सुत्नु भएपछि उहाँलाई एक ठाउँमा दफन गरिन्छ र एकपटकको कुरा हुँदछ, त्यहाँ जब परमेश्वरको जन बित्नु भएपछि दफन गर्नको लागि उहाँकै च्यानको छेउमा चाहिँ उहाँहरूले दफन गर्नको लागि ल्याउनु भएको हुँदो रहेछ। तर त्यो समयमा मोआबीहरूले वसन्त ऋतुमा लुटपाट गर्नको लागि यसरी इजरायलतर्फ उनीहरू आउँदा रहेछन् र उनीहरूले लास त लिएर गए, हत्तरपत्त मोआबीहरूको त्यो झुन्ड त्यसरी बढेर आइरहेको देख्नु भएपछि लासलाई त्यहीँ दफन मासतिर छोडिदिइराख्नु भएर उहाँहरू भाग्नु हुँदो रहेछ। र एलिशाको जो पहिला बित्नुभएको जुन शरीरको कङ्गाल हड्डीहरूले त्यो लासलाई छुँदा त त्यो लास जीवित भएर उठेर त्यो मरेको व्यक्ति हिँडेर जाँदछ भनिकन यस खण्डमा यहाँ बताइएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जब हामी प्रभुसँग समय बिताउँदछौँ त्यो अवस्थामा हाम्रा हड्डीहरूमा पनि, हाम्रो शरीरको अङ्ग प्रत्यङ्गमा पनि पवित्र आत्माको अभिषेक हुन सुरु गर्दछ। म यो खण्डलाई पढिदिएँ। यो खण्ड हुनेछ दोस्रो राजाको पुस्तक 13 अध्यायको 20 र 21 पद। यहाँ यस प्रकारले लेखिएको छ, त्यसपछि एलिशाको मृत्यु भयो र तिनी गाडिए। वर्षौं पछि मोआबी लुटपिट गर्नेहरू वसन्त ऋतुमा देशभित्र पस्दथे। एकपल्ट कतिजना इजरायलीहरूले एउटा लास गाड्दै गर्दा एक्कासी तिनीहरूले एक दल लुटपिट गर्नेहरूलाई देखे। यसैले तिनीहरूले त्यस लासलाई च्यानमा त्यसै फ्याँकिराखेर भागे। जब त्यस लासले एलिशाका हड्डीहरू छोयो तब त्यो मानिस जीवित भएर आफ्नो खुट्टामा उभियो भनिकन यस खण्डमा हामी पढ्दछौँ। पवित्र आत्मा परमेश्वरले हाम्रो शरीरलाई पनि अभिषेक गर्नुहुन्छ। तपाईँले आफ्नो जीवनमा त्यो महसुस गर्नुभएको होला। मैले पनि आफ्नो जीवनमा त्यो महसुस गरेको छु। हामीलाई थाहा छ, प्रभु येशू हिँड्नु भएको छाइले पनि मानिसहरू निको हुँदथे। प्रभु येशूको वस्त्रलाई कसैले छुयो मात्रै भने पनि त्यो व्यक्ति निको हुँदथ्यो। र पत्रुसको छाइले पनि मानिस निको भए र पत्रुसको रुमालले यानि प्रभुका चेलाहरूलाई छुएको शरीरको लुगाले मात्रै छुँदाखेरि पनि मानिसहरू निको भएको हामी देख्दछौँ। र विश्वास नगरेकै समाजमा पनि एउटा मानिसले लगाएको लुगाको फेरोले यसरी हिर्काउँदाखेरि सबको पर्छ भन्ने चलनहरू छ। अब त्यो व्यक्तिले जे कुरालाई विश्वास गरेको छ, नाशको कुरालाई विश्वास गरेको छ भने त्यो सबकोले छुँदाखेरि त्यो व्यक्ति बिरामी हुन सक्छ, मर्न सक्छ। तर त्यो व्यक्ति चाहिँ पवित्र आत्माबाट भरिएको मानिस हो भने त्यो व्यक्तिलाई छुएको लुगा यानि लगाएको लुगाबाट अर्को व्यक्ति चङ्गाई हुन सक्नुहुन्छ।
यहाँ एलिशा अगमवक्ताको हड्डीले त त्यो लासलाई जीवित नै बनाइदियो। र पवित्र बाइबलको जो रोमीको पुस्तक 8 अध्यायको 11 पदमा पवित्र आत्माबाट ख्रीष्ट येशू जीवित हुनुभयो भनिकन यहाँ यसरी लेखिएको छ। यो खण्डलाई म पढिदिन्छु। तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकोबाट जीवित पार्नुहुनेले पनि तिमीहरूमा वास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ भनेर चाहिँ यहाँ बताइएको छ भने रोमीको पुस्तक 8 अध्यायको 11 पदको क खण्डमा येशूलाई मरेकोबाट जीवित पार्नुहुनेका आत्मा भनेर चाहिँ यहाँ भनिएको छ। पवित्र आत्मा परमेश्वरले प्रभु येशूलाई जीवित पार्नुभयो। र हाम्रो शरीर एक प्रकारको चार्जेबल शरीर छ। बाइबलले यी कुराहरू बताउँदछ। जसरी तपाईसँग भएको मोबाइललाई तपाईँले बत्तीमा, इलेक्ट्रिसिटीमा, विद्युतमा चार्ज गर्न पर्दछ र यो चार्ज हुँदछ, फुल चार्ज भयो यानि चार्ज भयो भने यसले काम गर्दछ भने जस्तै हाम्रो शरीर पनि पवित्र आत्माबाट चार्ज हुनुपर्दछ र पवित्र आत्माबाट तपाईँको शरीर चार्ज हुनको लागि बाइबलमा लेखिएको वचन तपाईँले खाएको हुनुपर्दछ। पवित्र आत्मा, यो वचन चाहिँ पवित्र आत्मा परमेश्वरको स्रोत हो र बाइबलमा लेखिएको वचन तपाईभित्र गएको हुनुपर्दछ, तपाईँले खानुभएको हुनुपर्दछ। यूहन्नाको पुस्तक 1 अध्यायको 1 पदमा सुरुमा वचन थियो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै परमेश्वर हुनुहुन्थ्यो भनिकन त्यहाँ वचनको विषयमा लेखिएको छ। जब तपाईँ आँखा र कानबाट वचन खानुहुन्छ, वचन खाने तपाईँको शरीरको मुख चाहिँ आँखा र कान हो। पढेर यानि सुनेर आँखा र कानबाट तपाईँले वचन खानुहुन्छ, तपाईँ आत्मामा एकदमै सामर्थ्य तपाईँ बन्दै बन्दै जान्न हुन्छ र आत्मामा सामर्थ्य तपाईँ बन्दै बन्दै जान भएपछि तपाईँ आत्माबाट भरिन सुरु गर्नुहुन्छ। प्रभुसँग आत्मामा हुनु भएर प्रार्थनामा तपाईँले समय प्रभुसँग बिताउन सक्नुहुन्छ र जति तपाईँले प्रभुसँग समय बिताउँदै जानुभयो तपाईँ आत्माबाट त्यत्तिकै भरिँदै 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 त्यसरी जानुहुन्छ र त्यो समय तपाईँलाई पवित्र आत्माको अभिषेक प्रचुर मात्रामा हुन्छ। पवित्र आत्माको अभिषेक कसैले प्रार्थना गरिदिनु हुँदा, प्रभुसँग एकदमै हिँडेको व्यक्तिले छुएर प्रार्थना गरिदिनु हुँदाखेरि पनि यसरी सरेर त जान्छ, तर त्यो एकछिनको लागि मात्र हुन्छ। तर तपाईँ यसरी वचन लगातार खानुभयो, प्रभुसँग समय बिताउनु भयो भने पवित्र आत्माबाट तपाईँ भरिँदै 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 जानुहुन्छ। र कति परमेश्वरको अभिषेक जनहरूले छुँदाखेरि पनि शान्ति महसुस हुने कुरा चाहिँ उहाँहरूमा भएको पवित्र आत्माको स्पर्श, पवित्र आत्मा तपाईँमा सर्नु भएको पनि हो। र उदाहरणको लागि हामीले पहिलो राजाको पुस्तक 19 अध्यायको 19 पदमा जब एलिया अगमवक्ताले एलिशा अगमवक्तालाई उहाँले आफ्नो खास्टो ओढाइदिनुहुन्छ, यो खण्ड पहिलो राजाको पुस्तक 19 अध्यायको 19 पदमा तपाईँले पढ्न पाउनुहुन्छ। एलिशा अगमवक्ताले त्यही समय नै परमेश्वरको अभिषेक महसुस गर्नुहुनु पर्दछ। यो खण्डलाई म पढिदिएँ। यसैले एलिया त्यहाँबाट गए र सारपातका छोरा एलिशालाई भेटाए। तिनी 12 हल गोरुहरूका साथ खेत जोतिरहेका थिए। तिनी चाहिँ तीमध्ये 12औं हललाई जोतिरहेका थिए। एलियाले गएर आफ्नो खास्टो तिनीमाथि ओढाइदिए। एलिया अगमवक्ता जो एलिशा अगमवक्ताका गुरु हुनुहुन्छ, उहाँलाई चाहिँ त्यो खास्टो उहाँले ओढाइदिनु भयो र त्यही समयदेखि नै एलिशा अगमवक्ता पवित्र आत्माबाट अभिषेक हुन सुरु गर्नुभएको हुन सक्दछ। त्यो पछि हामीले दोस्रो राजाको पुस्तक 2 अध्यायको 13 देखि 15 पदलाई अध्ययन गरिएको खण्डमा हामी त्यहाँ एलिया अगमवक्तालाई जब स्वर्गण उहाँ हुनुभयो, अग्निमय रथ आएर चाहिँ उहाँलाई हावाहुरी सहित नै उठाएर लगियो। त्यो समय उहाँको खास्टो तल खस्यो। उहाँको खास्टो तल खस्दाखेरि एलिशा अगमवक्ताले त्यो खास्टो उठाउनुभयो र उठाउनु भएर अलि तलतिर झर्नु भएर त्यो खोलालाई यसरी हिर्काउनु भयो। हिर्काउनु हुँदाखेरि त्यो खोला दुई फ्याक भइदियो। यो खण्डलाई पनि म पढिदिएँ। दोस्रो राजाको पुस्तक 2 अध्यायको 13 देखि 15 पद। एलिशाले एलियाको खसेको खास्टो उठाए र फर्केर यर्दन नदीको किनारमा उभिए। तब त्यहाँ तिनले एलियाको खसेको खास्टोले पानीलाई हिर्काए। तिनले सोधे, परमप्रभु एलियाका परमेश्वर अब कहाँ हुनुहुन्छ त? जब तिनले पानीलाई हिर्काए तब त्यो दाहिने र देब्रेतिर दुई भाग भयो र तिनी पारी गए। पानी नै उहाँले फ्याक पारिदिनु भयो, एलियाको जो खास्टोले हिर्काउनु भयो। र त्यो समय नै एलिशा अगमवक्ताले महसुस गर्नुभएको थियो कि एलियाले ओढ्नु भएको खास्टोमा पवित्र आत्मा परमेश्वरको अभिषेक छ भनेर, किनकि त्यहाँ शक्ति उहाँले यो खोलालाई दुई फ्याक बनाएको उहाँले देख्नुभयो र उहाँ सुक्खा जमिनमा हिँडेर पारिपट्टि जानुभयो भनिकन मैले भर्खरै पढेर तपाईँहरूलाई सुनाएको छु। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र आत्मा परमेश्वरको अभिषेक त्यहाँ हुँदछ। पवित्र आत्मा परमेश्वरको अभिषेक एक दोस्रोलाई सर्ने पनि गर्दछ। पवित्र आत्मा परमेश्वरको अभिषेकले मानिस निको पार्ने काम पनि गर्दछ, मानिसलाई शान्ति दिने काम पनि गर्दछ। एकपटकको कुरा हो, मैले आफैले गरेको अनुभव। म त्यो समय अविवाहित थिएँ। काठमाडौँको मिन भवनको ट्रली बस स्ट्यान्ड भनेर थियो त्यतिखेर। बिजुलीले चल्ने बसहरू काठमाडौँबाट भक्तपुरसम्म, सूर्यविनायकसम्म जान्थ्यो आउँथ्यो। त्यसको अफिसको जस अगाडिपट्टिको एउटा बिल्डिङको माथिल्लो तलामा मैले डेरा गरेर बसेको थिएँ। म त्यस समय स्कुलको शिक्षक थिएँ। त्यो समय मैले बाइबल असाध्यै पढेँ र बाइबल पढेर परमेश्वरको वचन प्रचुर मात्रामा म भित्र हुनुभयो। म एकदमै अभिषेक बढेर गयो। मलाई त धरती नै स्वर्ग जस्तो भएको थियो। अनि त्यो समयमा एकजना मसँगै पढाउनु हुने साथी 3 महिनासम्म उहाँ कुदेर आएर एका बिहान बिहानै गुड मर्निङ भन्दै हात मिलाउनुहुन्थ्यो। उहाँ खासमा मसँगै पढाउँदा पढाउँदै छोडेर अर्को स्कुलमा जानुभएको थियो, हात मिलाउनुहुन्थ्यो। र पछि गएर उहाँले भन्नुभयो, मसँग एकपटक उहाँले हात मिलाउनु हुँदाखेरि दिनभरि शान्ति हुन्थ्यो अरे, त्यो कारण उहाँ कुदेर मसँग हात मिलाउन आउनुहुन्थ्यो अरे। र म स्वयंले पनि पवित्र बाइबलको अध्ययन र प्रभुसँग समय बिताएको अवस्थामा कुन प्रकारको अभिषेक ममा भएको थियो र पवित्र आत्माले मेरो साथीलाई छुँदाखेरि कस प्रकारले शान्ति महसुस गर्नुभयो उहाँले बताउनु भएको थियो। र यहाँ एलिशाको हड्डीले छुँदाखेरि यहाँ यो मरेको मान्छे जीवित भई उठेको थियो भनिकन हामीले अघि पढेका छौँ। र हामी पवित्र आत्माबाट भरिन जरुरत छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।